गुड मर्निङ गाइसहरू, कस्तो हुनुहुन्छ हौ तपाईँहरू? हेर्नु न, बाख्रालाई खोलिदिनु गएको थिएँ, अन्त खोलिदिएर यसो ओह्रालो हेरेको त बिँ मजाको भइरहेको रहेछ। अनि बिँ टिपेँ, बुढोले रोपेको। यो इस्कुसको मुन्टा पनि हेर्नु न, इस्कुसको मुन्टा अब यो आज टिपेर, टिप्नु बित्तिकै त पकाउनु भएन है। अनि अहिले चाहिँ 12 बजीको लागि खाना रेडी गर्दैछु, घिरौला अनि भात चाहिँ पाक्नु आँट्यो। आज चाहिँ म एकदमै खुसी छु, नानीहरू आउँदैछ दुईजना। अनि उनीहरूको 4-5 दिन चाहिँ छुट्टी, गुड फ्राइडे, इस्टर मन्डेहरूको छुट्टी। अनि उनीहरू चाहिँ आउँदैछ। ल है साथीहरू, हेर्दै जानुहोस्, अलिअलि भए पनि बनाउँछु आज। हेर्नु न, एक्लै हर्षै लाग्दो हुन्छ हौ घरमा त। घरिघरि आफूलाई राम्री देख्छ, घरिघरि आफूलाई डरै लाग्दो, हाँसै उठ्दो देख्छ साथीहरू भिडियोमा। नेचरल पनि आफूलाई घरिघरि राम्रो लाग्छ, घरिघरि आफूलाई हेर्नु न हाँसै उठ्दो, हरेसै लाग्दो। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ, आफूलाई राम्रो देख्छ अहिले चाहिँ खानासाना बुढो पनि आउनुभएछ।
छोरीहरू नि आइपुग्यो।
अनि बुढोले चाहिँ के खानुभएको हो? हँ?
कोक, कोक, फ्रिजको कोक, चिसो ठन्डा।
ठन्डा गरम भएर बिचरा डढेछ। बुढो नि डढेर कालो कालो भयो नि हौ, यता हेरिदिनु त।
एकदम कालो छु म। ठन्डा सेतो, गरम कालो।
अन्त उहाँहरूले चाहिँ भिडियो बनाउनु भएको रहेछ है, हावापानीले पुरा बिगार गरेको थिएछ नि त माथि उयसमा, टुरिज्ममा।
टुरिज्म। टुरिज्म।
अन्त भिडियो बनाएको रहेछ साथीभाइहरू मिलेर चाहिँ। अन्त मेरो भ्लगमा हाल्नु लाउनु है भाउजूलाई भनेको रहेछ, अनि हालिदिन्छु है। काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन, ड्युटी is God है। अब काम चाहिँ कुनै पनि सानो हुँदैन, अनि सबै राम्रोसँगले ड्युटी गऱ्यो भने घरमा पुगिसरी पनि आउँछ है।
के भन्नु छ?
सानै काम पनि राम्रोसँगले गर्नुपर्छ। जति नै ठुलो काम भए पनि आफूले राम्रोसँगले काम इज्जतले गरेन भने चाहिँ कहिले पनि पुग्दैन। अन्त त्यो कारणले गर्दा ड्युटी आफ्नो जस्तो चाहे सानो होस् चाहे ठुलो होस्, एकदम ध्यान दिएर गरेको चाहिँ राम्रो। अनि त्यही चाहिँ मेरो बुढोहरूले भिडियो बनाएको रहेछ, अनि हालिदिन्छु, हेर्नुहोस् है।
साथीभाइ हो, यो चाहिँ हाम्रो साथीभाइले काम गरेको। हेर्नु, बिहान 6 बजीदेखि आएर काम गरेको है। हल्का बिहान 6 बजी नि हिजोको हावाले गर्दा। उहाँ हुनुहुन्छ रमित साथी, हाम्रो रमित दादा, दादा हो। यहाँ हुन्छ हाम्रो सोल्टी साहेब, बुद्धिमान सोल्टी, बिहान 6 बजीदेखि गरेको। अनि यहाँ हाम्रो वीरेन दा, हाम्रो बेस्ट दा। हात हल्लाइदिनु न यसो, आमामा के हो? यस्तै छ है हाम्रो लाइफहरू, यस्तै छ, के गर्नु। नजारा पनि राम्रो देख्छ, हेर्नुहोस्।
हाम्रो टिम है, आजको टिम।
आजको टिम हाम्रै।
कति, पाँचजना छौँ है?
पाँचजना।
पाँचजना छौँ आज यो अब।
पारि बदमताम तपाईँलाई जुम गरेर देखाइदिन्छु। अलिक हल्लिन्छ हात चाहिँ मेरो, हेर्नुहोस् टुरिज्मको।
गर्नु गाह्रो छैन। पैसा थाप्दा हामी
सुमु। वीरेन दा, के भन्नुहोस् आजको काममा भनिदिनुहोस्।
हामी काम खटिनुमा केही गाह्रो छैन, हामी पैसा थाप्नुमा हामीलाई सजिलो छ भनेदेखिलाई काम गर्नु पनि गाह्रो छैन साथी हो।
यस्तो छ है हाम्रो साथीभाइको भनाइ चाहिँ।
हामी त यो काम त इजीले हो।
यो काम त अब गर्नै पऱ्यो जे पनि होइन, काम गरेपछि, किनभने कम्पनीले पैसा दिएको छ।
यस्तो छप्पर त हामी अर्को टुरिज्ममा पनि बोलायो भने जान्छौँ।
ल त साथीभाइ हो, आजको सर्ट भिडियो यति नै। ल, अब हाम्रो वीरेन दाकोबाट के?
गेङको टुरिज्ममा पनि बोलाउँछ हामीलाई।
यहाँ हामी चार भाइको छ।
दाजुलाई खिच्यो तल, दाजुलाई।
खिचेँ त। हाम्रो हेड दाजु हुन्छ।
खोजाइमा बिजी छ।
हाम्रो हेड बाजे चाहिँ उहाँ हुनुहुन्छ, उहाँको उयसमा काम गर्नुपर्छ हामीले। ल, यहाँ उहाँ वीरेन दा, वीरेन बेस्ट हो, उहाँ चाहिँ हाम्रो सबै काम गर्छ, उहाँको उयसमा काम गर्नुपर्छ हामी थ्रुबाट। यो चाहिँ तपाईँको सायद भ्लगमा आउँछ होला, सेयर, कमेन्ट अनि लाइक, सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद दिन्छु तपाईँकोबाट।
म पनि सब्सक्राइब दिन्छु र लाइक पनि गरिदिन्छु भरे। र अहिले अलिक समय छैन, भरे साथीभाइलाई सबैलाई मैले भनिसकेको छु।
हेर्नुभयो होला मेरो बुढोको ड्युटीहरू है, बिचरा त्यसरी काम गर्छ। अनि मेरो पनि घरमा त काम पुरा हुन्छ, यो आफ्टरनुनमा चाहिँ यसरी फ्री हुन्छु नि त एकैछिन चाहिँ। एकैछिन त के त्यो अब कस्टमर आएन है, दोकानमा मान्छेहरू आएन भने चाहिँ म 3 बजीसम्म चाहिँ यत्तिकै हो। अन्त दिमाग ह्याङ हुँदैन, यसरी बोरिङै लाग्दो, एक्लै अल्छी लाग्दो। अन्त देमा आयो भने त कोही कोही बेला त आउँछ देमा, टाइम पास है, कन्टिन्यू आउनु न देमा भनेको नि आउनु भएन।
अनि यी हेर्नु त, दिनैभरि यत्तिकै हुँदाखेरि चाहिँ अल्छी लाग्छ नि त। अनि भिडियो बनाउँदै हाल्छु। अनि अघि बुढोहरूको हेर्नुभयो होला है, मेरो बुढोको ड्युटीहरू, बिचरा है, माया पनि लाग्छ। अब के गर्नु, गर्नैपर्छ नानीहरूको लागि। काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन। घरमा पनि म फ्री चाहिँ यति बेला मात्रै हो फ्री भनेको, त्यो पनि अब दोकानमा कस्टमर आयो भने फ्री चाहिँ हुँदिनँ। अनि हेर्दै जानुहोस् होला। आज चाहिँ मेरो छोरीहरू आउँछ। छोरी आयो भने चाहिँ म बाहिर अलिअलि घाँसपातहरू गर्नु पनि पाउँछ, जिउको एक्सर्साइज पनि हुन्छ, अनि बुढोलाई नि सुबिस्ता हुन्छ है साथीहरू। छोरीहरू नि आइपुग्यो है दुई बहिनी।
बजारमा पानी आएको छैन नानी?
आइपुगे दुई बहिनी चाहिँ। भयो, यति हो सामान तिमीहरूको?
यति हो।
यता हेर त। के भन्नु छ? घर आइपुगेँ भन्दैन?
घर आइपुगेँ। शान्ति रहेछ गाउँ।
बन्द रुम से खुल्ले रुम में आए, के अरे?
एउटा, दुईटा,
आयो।
आया।
तिनवटा, चारवटा।
बसेको जस्तो डल्लै दुख्यो भन्दै थियो र।
12।
अस्ति किनिदिएको पेन्ट दामी रहेछ।
12, 12।
कहिले छ नि?
कहिले? त्यही हो।
अब त क्लास 12 है?
13।
आज थोडा पुरा काम थियो हो। बारीमा मल थप्नु, गोड्नु, सिटा लाउनु, सिबीलाई सिटा, खाँक्रा लाउनु।
ल ल, आज आएन नि त है। देमाको घरमा हामी वकमा गएको है, देमासित बात मारेको। ल ल ल ल। अहिले चाहिँ यिनीहरू तिनजना आएको छ, ए दुईजना आएर म खुसी, यिनीहरू पनि खुसी भइरहेछ घरमा आउनु पाउँदा चाहिँ। अनि यिनीहरूलाई खानामा चाहिँ म अघि घाँसमा गएको थिएँ हो, स्पेसल बनाइदिनु पऱ्यो सब्जी। यिनीहरूले मन पराउँछ, यिनीहरूले पुरा मन पराउँछ है, स्पेसलै हो मासुको बदली चाहिँ। खुसी भइरहेछ यिनीहरू पनि, म पनि खुसी है। अब भोलिदेखि झन् अब हामी मिलेर खानापिना बनाउने। गुड मर्निङ गाइस, मेरो बुढोले चाहिँ पूजा गर्नुहुँदैछ। अनि पूजा गरिसकेर चाहिँ बुढोले ब्रेकफास्ट खानुहुन्छ अनि ड्युटी जानुहुन्छ। आज चाहिँ दुईवटा छोरी आएको छ घरमा। म चाहिँ कि चाहिँ घाँस काट्छु कि चाहिँ फुल रोप्नु पर्ने छ। फुलहरू हरेस लाग्दो भइरहेछ, एक दुईवटा फुल सार्नु पर्ने छ है। साथीहरूलाई के भन्नु छ? यता हेर्देऊ न।
Hello, good morning everyone.
Sapna, कान्छी।
Good morning.
यता हेर्नु न।
अब
चारजना छौँ है घरमा। अनि अब सुदेशनाले तल्लोपट्टि तल सनक्कै बनाइदिन्छ पुजपाज, रुमहरू साफसफाइ गर्छ, अनि नानीले किचनमा गरिदिन्छ साफसफाइ। अनि म चाहिँ एक भारी घाँस काटेर मात्रै फुल रोप्छु होला। के के गर्नु? बुढो चाहिँ ड्युटी जानु आँटेको छ, खाजा खाँदैछ। के गर्नु बुढो? म फुल रोप्नु, घाँस काट्नु?
इग्नोर गर्दै तपाईँको कुरा।
के गर्नु म?
आमाको चप्पल पो दामी रहेछ।
भन्नुको मतलब घाँस पनि काट भनेको। आजको बनाएको छु, आज 2 दिनकै छ भिडियो चाहिँ। अनि यो यसले चाहिँ मेरो बट्टा, सेन्टर फ्रुटको बट्टा बिहान पनि झिक्दै खान्छ, बेलुका पनि हो। यसकै भयो ए सेन्टर फ्रुटको। अब बेलुका मात्रै ढिलो हुन्छ हो, त्यो पनि कोही बेला बेलुका नै आएर झिकेर खान्छ।
महिनामा 300 रुपियाँ सेन्टर फ्रुटको।
ठिक छ होला। यसकै भयो हो। ए नानीले चाहिँ साफसफाइ गरिदिँदैछ। ल अब चाहिँ म चाहिँ घाँसमा जाने, तिमीहरू खाजाहरू खानु ल नानी। यिनीहरूले चाहिँ घर किचनहरू साफसफाइ गरिदिँदैछ अनि म चाहिँ घाँसमा जाने। बर्खा लाग्यो है, नानीहरू छ भने चाहिँ घाँस काटिराख्यो भने ढुक्क हुन्छ। बुढो पनि ड्युटी जान्छ बेलुका गलेको बेलामा हो, बेलुका हावापानी आउनु पनि सक्छ, घाँस काटिहाल्यो भने चाहिँ मलाई ढुक्क हुन्छ है। तल्लोपट्टि चाहिँ नानीले सुदेशनाले सफा गरिदिन्छ। उसो नपुस, पानी झऱ्यो भने त्यत्तिकै हुन्छ हो। सनक्क बडाली मात्रै राख, भोलि पुस्न घाम लाग्यो भने मजाले ल। सफाइ छ यतिको।
म चाहिँ ऊ तल जान्छु घाँसमा। अहिले चाहिँ म घाँसमा आइपुगेँ है। यहीँ काट्छु है साथीहरू, घाँस चाहिँ दामी रहेछ। अनि घाँस एक भारी लगेर चाहिँ फुल एक दुईवटा स्याहार्नु पर्ने छ हौ नानीहरू आएको बेलामा, नानीहरू आएको बेलामा त हो। अनि हेर्दै जानुहोस् होला। काका भ्लग बनाएको हौ। दुध ल्याइदिनु है काका। ऊ माथि काका जानुहुँदो रहेछ हो। घाँसबाट आएर नुहाइधुवाइ गरिसकेँ। अनि अब चाहिँ एकछिन रेस्ट गर्छु। त्यहाँदेखि 12 बजेपछि चाहिँ फुल रोप्नु पऱ्यो। नानीले चाहिँ किचन सफा बनाइदिएछ, सुदेशनाले चाहिँ घर सफा गरेर खाना बनाइदिएछ। अनि बाबाले चाहिँ दालहरू केही पनि खाँदैन, हामीलाई कालो दाल, बाउलाई चाहिँ के बनाइदिन्छस्? यता हेरेर भन्दैन।
पापडको रस।
पापडको रस। के गर्नु, सबै बार्छ हो। के चाहिँ बनाइदिनु अन्त बुढोलाई? बिँको सब्जी बनाएछ। अब एकछिन रेस्ट गर्छु। गल्यो पुरा, झुसले लाग्यो घाँसमा गएको त। भुँडीभरि जिउभरि लाग्यो नि। अन्त नुहाइधुवाइ गरेर अब एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो, यहाँ ढल्किनु पऱ्यो। बुढो आएर चाहिँ फुल रोप्नु पऱ्यो भनेको थिएँ कि। आमा, बिहीबारीमा त ड्याम्मै त्यो बाख्राको सिट्टाहरूले छोपिरहेको रहेछ। अनि बिहीबारी सनक्कै सफा बनाएँ। अनि गाँजाहरू नि उम्रेर यत्रो यत्रो भइरहेको रहेछ, डल्लै फाँडिदिएँ। अनि फाँड्दा ओर्दा त पुरा झुसले लाग्यो कि, अनि नुहाइधुवाइ गऱ्यो। बेलुका रोप्छु फुल पनि। अनि गलेको जस्तो भयो, बिसाइरहेछ हौ साथीहरू। भाइ सब यता हेर त। सनक्क भएर राम्री भइरहेको रहेछ है। तल्लोपट्टि सनक्कै लुगा धोइस्? अब अलिअलि मात्रै होला हौ। अब चाहिँ यो फुलहरू मजाले मिलाएर सार्ने छु साथीहरू। यी गमलाहरू, पुरानै गमलाहरू पुरा छ। अन्त गमला चाहिँ मेरो कति चाहिँ किने, कति हजारको चाहिँ किनेको होला हेर्नु न। मलाई पोलिथिनमा चाहिँ मन पर्दैन, अनि पोलिथिन त्यति साह्रो छैन मेरोमा, पटहरू मात्रै छ। तर पटहरू नि कति चाहिँ भइसक्यो। अन्त यही पुरानो नै धोएर चाहिँ अब पट भर्दैछु है साथीहरू। लु, सारिसक्यो अहिले चाहिँ। अब दुई तिनवटा सयपत्री चाहिँ छ भित्रबाट ल्याएर है। हेर्नु नि, हावाले फुटाइदिएको। आया। हावाले झारेर अनि एकछिन भयो। अहिले चाहिँ टक्कै फुलहरू सबै सारिसकेँ। अब यो मजाले सेट भएपछि चाहिँ भित्र राख्ने साथीहरू। अन्त घरको गहना चाहिँ फुल अरे नि त, औरतको गहना चाहिँ सुन अरे है। सुन चाहिँ मलाई मन पर्दैन, सुन चाहिँ मलाई मन पर्दैन, किनभने सुन लाउने पैसा नभएर होला। अन्त तोलाकै 96,000 अरे। अन्त यो हाँसेको हेर न हो। अनि लुगाफाटाहरू पनि धोइसकेँ। अब यो चाहिँ टाउको नुहाउने अरे कान्छी चाहिँ। जिउ नुहाउँदा नुहाउँदा बाथरुममा पानी तुरेछ, अनि यहाँनिर आएको अरे टाउको नुहाउनु चाहिँ। अनि अब लुगाहरू पनि सनक्कै भयो। अनि बुढोले हेर्दैछ, भिडियो बनाएको बुढो, भिडियो। परबाट गाडी पनि आउँदैछ।
पानी हाल्छु, फुलपानी।
अनि यस्तो छ है साथीहरू। अहिले त आफू पनि चिटिक्कै भयो, फुलहरू सनक्कै भएपछि आफू पनि चिटिक्कै हुनु पऱ्यो नि होइन। अनि आँखामा चाहिँ झुसले लागेछ, यहाँनिर हेर्नु न, यत्रो फोका उठिरहेछ। अनि अब चियासा खाएर चाहिँ बुढो र म एकछिन वकमा जानुपर्ने छ। अब जानु भने चाहिँ दोकानमा कस्टमर आइरहनु भएको छ बाहिर। अनि अब उहाँहरू जानु भएपछि चाहिँ जाने। जाँदैछु। हुन्छ, हुन्छ।
हजुर, हुन्छ, हजुर।
भाइहरू है, वकमा गएको हामी चाहिँ एकछिन है, परसम्म जाने। यसो टाइम पास चाहिँ बुढोले के के भन्दा छ, उसले बनाउँदैछ अरे भ्लग है। यसो टाइम पास हो, यसो टाइम पास पनि एकछिन भने दिमाग फ्रेस, खुट्टा सोझो गर्नु त हिँड्नै पऱ्यो है। हामी जाँदैछौँ। नदीमा।
बेमा।
बोलेको पनि सुन्दैन, कहाँ गयो भन्छ नि यिनीहरू।
आज फ्रेस फ्रेस सब्जीहरू त टिप्नु भएको छैन होला।
छैन नि, ऊ अलिकति माथि टुप्पामा छ, भेट्दैन।
आउँछ अरे।
कुन दिन बाँदर आउँछ, लान्छ।
किन नआउनु भएको आज?
म उयो भयो, खुट्टा दुख्यो, यहाँनिर बारी गोडिसकेको कि, त्यसले गर्दाखेरि।
ल, ल, एकछिन पर सम्झानी।
ल, जाऊ, जाऊ।
हामी तल आइपुग्यौँ। अनि तल डाँडासम्म जाने, त्यहाँबाट चाहिँ उकालो जाने है साथीहरू। अनि लु लु सजाएको जस्तो है अलिअलि बनाएको छु है, तपाईँहरूलाई वन जङ्गल पनि यसो खिचेर देखाउँदैछु। यस्तै छ हाम्रो जग्गाहरू, गाउँघरको यस्तै त हुन्छ होइन। अनि यसो लाइक सेयरहरू गरिदिनुहोस् होला है साथीहरू, यसो सब्सक्राइबहरू नि गरिदिनुहोस् है। तपाईँहरूले कतिजनाले नयाँहरू हुनेले है, बुढोले के भन्नुहुँदैछ भनिदिइहालिदिनुहोस्।
ल है, यो मेरो बुढियाले बनाएको यो भ्लगमा सार्वजनिक सबैजनाले लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् अनि भ्लग बढाएर अगाडि लगिदिनुहोस्।
बाई।